सर मात्र 5.5 लाख रुपियाँमा घडेरी।
5.5 लाखमा जग्गा साँच्चै हो कि झुटो?
हजुर हो नि,
आनाको हो कि टोटल हो? 5.5 लाखमा जग्गा,
आनाको 5.5 लाख रुपियाँ हो।
आनाको 5.5 लाख।
हजुर
कति ल्याए एउटा टुक्रा पास गरेर दिनुहुन्छ त नि?
त्यो चाहिँ हजुरले 8-10 लाख रुपियाँ लिएर आउनुभयो भने एउटा टुक्रा पास गरेर दिन सक्छौँ मजाले,
8-10 लाख क्यास भयो भने एउटा टुकुराको लाल पूर्जा जसले लगानी गर्नुहुन्छ उहाँको नाममा।
उहाँको नाममा पास भएर पक्का हो सर।
साँच्चै हो नि? पछि यहाँ किन्न भन्दा आउनुहुन्छ, दिनुपर्छ नि हजुरले।
हामीले दिइरहेकै छौँ, 40वटा त्यसै गरी दिइसक्यौँ सर।
ए 40वटा बिक्री गरिसक्नुभयो?
हजुर मजाले।
कति फास्ट हो? 40वटा टुक्रा भनेको सानो त होइन नि त।
हजुर यो दसैँ अगाडिसम्म हामीले
यस्तो बिक्री गर्नुको कारण के छ त्यो पनि खुलाइदिनुहोस् न। 40वटा टुक्रा
यसको पहिलो कारण भने चाहिँ सस्तो राम्रो भएर सर।
सस्तो र राम्रो छोटकटमा।
हजुर एकदमै हो,
अब सस्तो भनेको 5,50,000 आनाले दिँदै हुनुहुन्छ, 8-10 लाख क्यास भयो भने एउटा टुक्रा पास गरेर दिनुहुन्छ।
पास गरेर लैजान सक्नुहुन्छ।
अनि राम्रो कसरी भयो त्यो पनि खुलाइदिनुहोस्।
राम्रो सम्पूर्ण यहाँको सुविधा, स्वच्छ वातावरण छ सर्वभन्दा पहिला।
हजुर हजुर, गाउँ बस्तीहरू छ कि छैन नजिकै?
त्यसपछि काठमाडौँ छ यहाँ नजिकै ठुलो गाउँ बस्ती।
यता पनि घरहरू देखिरहेको छु, तल पनि हाइवेमा पनि घरहरू छ।
हजुर हो, नमोबुद्ध नगरपालिका वडा नम्बर 1 को पहिलो ठुलो गाउँ नै यहीँ सँगै हो बस्ती।
हजुर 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 हजुर। अनि नजिकै सुविधाहरू स्कुल कलेज हस्पिटल रुटको गाडी चल्ने कहाँ
यहीँ तल हजुरको रुटको गाडी बिपी हाइवेमा चलिहाल्छ सर।
सँगै जोडिएको भन्दा पनि भयो।
र हो सँगै जोडेको स्कुल कलेज हस्पिटल युनिभर्सिटी यहाँबाट सबै 5 देखि 10 मिनटको दूरीमा काठमाडौँ युनिभर्सिटी।
अनि स्कुल कलेज कता? बाइकमा 5 मिनटमा पुग्न सक्यो।
हजुर मजाले सक्यो सर।
ल नजिकै रहेछ त, एकदमै राम्रो। अब यहाँदेखि भ्यूको कुरा गरौँ है त, के के देखिन्छ सर भ्यू?
भ्यू त यहाँबाट हजुरले अहिले देख्न सक्नुहुन्छ, हिमालको भ्यू सर देख्न सक्नुहुन्छ, पाँचखाल बजार।
पुरै हिमालको भ्यू, बजारको तलपट्टि सबै भ्यू। अब यो जग्गा हाइटमा रहेको हुँदा घाम के छ बिहानदेखि बेलुकासम्म लाग्छ कि लाग्दैन?
हजुर बिहानदेखि बेलुकासम्म एकदमै पारिलो छ। अहिले हेर्नुहोस् कति मजाको घाम लागिरहेछ।
हजुर हजुर। अनि पानी बत्ती बाटोको सुविधा के छ?
बाटो हजुरको 20 फिट र 16 फिटको ढलान बाटो, पक्की बाटो।
हजुर हजुर।
त्यसपछि पानी एक घर एक धारा नमोबुद्ध हाम्रो नगरपालिकाले दिन्छ हजुरलाई घडेरी लिएपछि धारो पाउनुहुन्छ।
एउटा घडेरी एउटा धारो, ओहो धेरै राम्रो।
ढलको सुविधा हामीले बाटोबाटै निकास गरिसकेका छौँ र बिजुलीको पोल राख्दैछौँ।
हजुर हजुर।
सबै सुविधा हुन्छ सर।
ओहो धेरै राम्रो जानकारी राख्नुभयो है त।
हो
ल अब अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ सर?
सबैभन्दा पहिला यो मौका नछुटाउनुहोस्, यो एकदमै सस्तो छ, राम्रो छ। यति सुन्दर वातावरणमा यति धेरै ठुलो लगभग 350वटा घरको बिचमा हजुरको पनि एउटा आफ्नो बनाउनुहोस्, सस्तो छ।
हजुर हजुर। 350वटा घडेरी कति रोपनीको त्यो पनि खुलाइदिनुहोस् न सर।
हो
र 110 रोपनीमा गर्न लाग्नु भएको छ, 350वटा टुक्रा छन्।
यो हाम्रो 110 रोपनी हो सर। हजुर हजुर
अब यहाँ पर्यटक एरिया टुरिज्म एरिया पनि देख्छु माथितिर, त्यो पनि खुलाइदिनुहोस् न।
यो काभ्रेको नेपालकै प्रमुख भनौँ न नमोबुद्ध पर्यटकीय एरिया चाहिँ यहीँ माथि यहाँबाट 1-1.5 किलोमिटरको डिस्टेन्समा छ।
हजुर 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 हजुर
त्यसपछि होटल रिजोर्ट फार्म हाउसहरू एकदम धेरै भएको टुरिज्म एरिया नै हो सर यो।
हजुर हजुर। अनि यो हाम्रो 110 रोपनी छ, यसमा पनि 20-30 रोपनी 10-5 रोपनी लिन्छु र म केही व्यवसाय गर्छु भन्दा मिल्छ कि मिल्दैन?
पाइन्छ, मजाले पाइन्छ, अझै विशेष छुटमा पाउनुहुन्छ हजुरले अलि त्यसरी लिने हुनुभयो भने।
विशेष छुटमा है। ल राम्रो जानकारी राख्नु हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है।
हस्, thank you, धन्यवाद।
ल सुनिहाल्नुभयो, ढिला नगर्नु, अगाडि नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस्।